नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, टेस्ट राष्ट्रसंघ 2025 मा के सिरिज गर्दैछ नेपाल क्रिकेट संघ क्यानले? नेपाल क्रिकेट संघ क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गर्दैछ। दर्शकवृन्द, यो खुसीको खबर रहेको छ र उक्त वार्षिक क्यालेन्डरमा कुन कुन विषयहरूलाई समावेश गर्नेछ त भन्ने विषयमा पनि चर्चा रहनेछ। र अब नेपाल क्रिकेट संघ क्यानले टेस्ट राष्ट्रसंघ सिरिज गर्न लागेको 2025 मा वार्षिक क्यालेन्डरभित्र टेस्ट नेसन राष्ट्रहरूसँग सिरिज हुनेछ। नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रहरूसँग विभिन्न प्रतियोगिताहरू खेल्नेछ भन्ने कुराहरू चर्चा भइरहेको छ। क्यानको क्यालेन्डर कहिले आउँदैछ र अब कुन कुन देशहरूसँग सिरिज गर्नेछ नेपाल क्रिकेट संघ क्यानले, अब आउने नेपाल क्रिकेट टिमका म्याचहरू कहिले कहिले छ, यो विषयमा सबै भिडियोमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र दर्शकवृन्द, तपाईलाई के लाग्छ नेपाल क्रिकेट संघ क्यानको क्यालेन्डरमा नेपाल क्रिकेट टिमको कुन कुन देशहरूसँग सिरिज राख्दा ठिक हुन्छ, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला सजेसन स्वरूप, र नेपाल क्रिकेट संघ क्यानलाई मेन्सन गर्न पनि नबिर्सिनुहोला कि अब यत्रो लामो समयसम्म नेपाली मेन्स टिमलाई चाहिँ खाली राख्नु हुँदैन। अब नेपाली क्रिकेट टिमले आउनेवाला समयमा धेरै नै ठूला प्रतियोगिताहरू खेल्दैछ, त्यो पनि महत्त्वपूर्ण प्रतियोगिताहरू। त्यसकारणले गर्दाखेरि पनि अब नेपाली खेलाडीहरूलाई बिजी राख्नको लागि थप एक्सपोजर प्राप्त होस् भन्नको लागि कुन कुन देशहरूसँग सिरिज गराउँदा ठिक हुन्छ त्यो बारेमा पनि लेखिदिनु होला दर्शक महानुभावहरू। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले 2025 को वार्षिक क्यालेन्डर भन्ने सार्वजनिक गरेको छैन। नेपाल क्रिकेट संघ क्यानका स्रोतका अनुसार चाहिँ अब छिटै नै नेपाल क्रिकेट संघ क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गर्न लागिरहेको छ, जहाँ नेपाली क्रिकेट टिमले खेल्ने आगामी सिरिजहरूको बारेमा चर्चा गरिनेछ र सेड्युल त्यहाँ रहनेछ भन्ने खबर आइरहेको छ। वार्षिक क्यालेन्डर त नेपाल क्रिकेट संघ क्यानले गर्न लागिरहेको छ र यसमा चाहिँ वार्षिक क्यालेन्डर आउनमा ढिला हुनु मुख्य कारण भनेको अब कुन कुन देशहरूसँग सिरिज गर्न लागेको छ, समय उल्लेख गर्नुपर्ने हुन्छ हैन। अब उनीहरूलाई पनि कन्भिन्स गर्नुपर्ने भयो, आफूले मात्रै ओके गरेर भएन हैन, आफूले मात्र चाहेर पनि भएन। त्यो कारणले गर्दाखेरि ढिला भइरहेको छ। यो सबैभन्दा पहिला त यो बुझ्नु जरुरी छ हामी सबै फ्यान्सहरूले। नेपाल क्रिकेट संघ क्यानले चाहिँ टेस्ट नेसन राष्ट्रसँग 2025 मा सिरिज खेल्ने भन्ने रहेको छ। अब विशेष गरेर नेपाल क्रिकेट संघ क्यानको स्रोतका अनुसार कुन कुन टेस्ट नेसन राष्ट्रले नेपाली क्रिकेट टिमसँग खेल्नको लागि एग्री गर्छ, उनीहरूको समय एभाइलेबल छ कि छैन भन्ने कुराहरू हेरिरहेको छ भन्ने कुरा आएको छ बाहिर अहिले। र यसको बारेमा छिटै नै अनाउन्स हुनेवाला पनि छ। दर्शक महानुभावहरू, टेस्ट नेसन राष्ट्रहरू नेपालसँग खेल्नको लागि धेरै देशहरू अहिले पछिल्लो समयमा विश्वकप खेलिसकेपछि नेपालले उल्लेख्य राम्रो प्रदर्शन गरेपछि धेरै टेस्ट नेसन राष्ट्रहरूले पनि नेपालसँग खेल्ने इच्छा देखाएको भन्ने कुरा रहेको थियो। अफगानिस्तानको एउटा माग थियो कि नेपाल क्रिकेट टिमले चाहिँ अफगानिस्तानमा नै गएर क्रिकेट खेल्ने भन्ने थियो। केही समय अगाडि एउटा मिडियामा चर्चा भएको भरमा, एकजना व्यक्तिले भनेको भरमा चाहिँ निकै नै चर्चा पनि भएको थियो यो विषयमा हैन। अब नेपाल क्रिकेट संघ क्यानले अफगानिस्तान जस्तो देशलाई यहाँ बोलाउनु पर्छ भन्ने हो। अब मैले यो भनिरहँदाखेरि चाहिँ हामीसँग चाहिँ मैदानको विषय उठ्छ, मैदानको विषयलाई लिएर सवालहरू गरिन्छ, यो विषयमा पनि म आउनेछु। र त्यस पछाडि अर्को टेस्ट नेसन राष्ट्र बङ्गलादेश रहेको छ र अर्को टेस्ट नेसन भनेको आयरल्यान्ड भयो र अर्को श्रीलङ्का र वेस्ट इन्डिजसँग पनि नेपाल क्रिकेट टिमको पहल भइरहेको भन्ने खबर आइरहेको छ। सबैभन्दा पहिला त नेपाल क्रिकेट टिमले खेल्न सक्ने भनेको वेस्ट इन्डिजसँग जस्तो लाग्छ। वेस्ट इन्डिजको ए टिमसँग होस् अथवा कुनै टिमसँग खेल्नु पर्ने हुन्छ, टेस्ट मान्यता प्राप्त राष्ट्रको सिनियर टिमसँग चाहिँ खेलाउनु पर्छ जस्तो मलाई लाग्छ। जहिले पनि नेपालले ए टिमसँग खेल्ने, बी टिमसँग खेल्ने र त्यहाँको क्लबहरूसँग खेल्ने, त्यही भएको कारणले गर्दा नेपाली ब्याटिङ खस्केको। लगातार रूपमा सिनियर खेलाडीहरूसँग, सिनियर टिमको सिनियर खेलाडीहरूसँग खेलिराख्यो भने नेपाली टिमलाई एक्सपोजर प्राप्त हुनेछ। नेपाली खेलाडीहरूले पनि राम्रो गर्न सक्नेछन्, आफ्नो कमी कमजोरीलाई सुधार गर्नेछन्, कहाँ गल्ती भइरहेको छ त्यो कुरालाई सुधार गर्ने मौका पनि हुन जानेछ। अब वार्षिक क्यालेन्डरमा अब नेपालको घरेलु क्रिकेट त छँदैछ हैन, त्यसको बारेमा हामी पछि कुरा गर्नेछौँ। अहिले चाहिँ अन्तर्राष्ट्रिय सिरिजहरूको बारेमा चाहिँ कुरा गर्नेछौँ। अन्तर्राष्ट्रिय सिरिजको बारेमा भन्ने हो भने त तपाईँलाई लाग्न सक्छ नेपाली क्रिकेट टिमको त म्याच नै छैन नि त, निकै लामो समय पछाडि म्याच छ। जुनमा हेर्नुहोस् त, जुनमा नेपालको लिग 2 का म्याचहरू छन्। अब ओडिआईलाई विशेष ध्यान दिने हो भने चाहिँ 2025 को जुनबाट नेपालको ओडिआई लिग 2 को म्याचहरू सुरु हुनेछ। जुन भनेपछि त अहिले अब फेब्रुअरी, मार्च, अप्रिल, मे लगभग 4-4.5 महिना त यत्तिकै टाइम रहेको छ। त्यो भएको कारणले गर्दा नेपाल क्रिकेट संघ क्यानलाई पनि फ्यान्सहरूको धेरै आग्रह छ कि यो बीचमा चाहिँ सिरिज गराउनु पर्यो, क्यान कता हरायो भन्ने जस्ता कुराहरू पनि गरिरहनु भएको छ। क्यान चाहिँ अहिले अन्य विषयहरूमा बिजी रहिरहेको छ। नेपाली महिला क्रिकेटलाई हेर्नुपर्ने छ, नेपाली अन्डर 19 टिमलाई हेरिरहेको छ, अन्डर 19 यङ ट्यालेन्टहरूलाई हेरिरहेको छ, नेपाली ब्याटिङ क्लिनिकहरूको बारेमा पनि गरिरहेको छ। क्यानले भित्रभित्रै आन्तरिक तयारीहरू पनि गरिरहेको छ र बाहिर पब्लिस गर्नुपर्ने विषय यत्तिकै गर्दैन, त्यो राम्रोसँग परिमार्जित गरेर राम्रोसँग निर्णयहरू लिएर उत्कृष्ट ढंगले कार्य सम्पादन गरेपछि मात्रै नेपाल क्रिकेट संघ क्यानले बाहिर त्यो निर्णयहरूलाई, त्यो न्युजहरूलाई फ्ल्यासब्याक गर्नेछ, पब्लिस गर्नेछ र हामी समर्थकहरूलाई खुसी बनाउनेछ भन्ने हो। हामीले यी विषयहरूमा आग्रह गरे पनि नेपाल क्रिकेट संघ क्यानले आफ्नो तर्फबाट काम गरिरहेको छ। काम गर्नेलाई चाहिँ गर्न दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र सबैभन्दा पहिलो कुरा त अब अफगानिस्तान, श्रीलङ्का, वेस्ट इन्डिज, बङ्गलादेश र आयरल्यान्ड जस्ता देशहरूसँग सिरिज गराउनु पर्छ भन्ने हो र नेपाल क्रिकेट संघ क्यान यसको गृह कार्यमा लागेको भन्ने कुरा पनि आएको छ। दर्शक महानुभावहरू, यो खुसीको कुरा हुन सक्नेछ भने अर्को एसोसिएट नेसनबाट नेदरल्यान्ड्स, स्कटल्यान्ड, नामिबिया जस्ता देशहरूसँग पनि नेपाल क्रिकेट टिमले सिरिज गराउनको लागि पहल गरिरहेको छ। अब ओमान भयो, युएई भयो, उनीहरूलाई त अहिले भन्यो भने अहिले नै उनीहरू आउन तयार छन्, खेल्न तयार हुन्छन् नेपाल क्रिकेट टिमको लागि। त्यो कारणले गर्दा अब हामी चाहिँ ओमान, युएई, क्यानाडा भन्दा पनि अन्य फरक देशहरूसँग खेल्नुपर्छ भन्ने मलाई लाग्छ। अब तिनीहरूसँग त नेपाल क्रिकेट टिमले ओडिआई लिग 2 का म्याचहरूमा नै खेल्छ, त्योभन्दा अगाडि प्र्याक्टिस म्याचहरू गर्दा भइहाल्यो उनीहरूसँग त होइन। अहिले चाहिँ इन्टरनेसनल सिरिजको रूपमा चाहिँ यो खाली समयमा सदुपयोग गर्नको लागि नेपाल क्रिकेट सङ्घ क्यानले टेस्ट नेसन राष्ट्रलाई अप्रोच गर्नुपर्छ। अब अप्रोच त गरिरहेको छ नेपाल क्रिकेट सङ्घ क्यानले। पारस खड्काले केही समय अगाडि पनि भनेका थिए कि हामीले मात्रै चाहेर भएन, हामीले मात्रै भनेर हुँदैन, हामीले मात्रै एग्री गरेर हुँदैन, उनीहरूले पनि एग्री गर्नु पर्यो हामीसँग खेल्नको लागि भन्ने कुरा। र उनले यो विषयमा पहिले नै जानकारी गराइसकेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्षले पनि यसको बारेमा भनिसकेका छन् र पनि पहल गरिरहेको छ। कुनै टिमहरूले चाहिँ नेपालमा आएर खेल्नको लागि इच्छा देखाएको खण्डमा नेपालमा पनि सिरिज हुन सक्ने भनेर भनिएको छ। अहिले के भइरहेको छ भन्दाखेरि नेपालमा अब मैदानको विषय मैले जोडिहाल्छु यहाँनिर चाहिँ सबै टिमहरूलाई नेपाल क्रिकेट सङ्घ क्यानले अप्रोच गर्छ खेल्नको लागि र उनीहरूले चाहिँ एग्री गर्दैनन्, किनकि नेपालमा त्यो फेसिलिटिज छैन, राम्रो डगआउटहरू छैन, पेभिलियन छैन, स्तरीय स्टेडियम छैन। त्यो कारणले गर्दा कुनै पनि टिमहरू आउनको लागि हामीसँग पर्याप्त मात्रामा सुविधा सम्पन्न रङ्गशाला हुनु पर्यो, मेन कुरा। र कुनै पनि टिमले यहाँ आउन इच्छा देखाउनेछ, मेन कुरा त त्यो हो हैन। अब यहाँको हस्पिटालिटीको बारेमा कुरा गर्ने हो भने त निकै नै शानदार छ, तर मैदान नै छैन। मैदान नभइसकेपछि कुनै पनि देशले त्यति छिटै नै एग्री गर्दैन, नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले पनि भनेका थिए। त्यस कारणले गर्दा हामीले पूर्वाधारमा विकास गर्नुपर्छ। हामीले पूर्वाधारमा विकास गर्यो भने जुन कुनै टिमलाई पनि, इभन इन्डियाको टिमलाई पनि लिएर हामीले यहाँ खेलाउन सक्छौँ भनेर उनले भनेका छन्। त्यो कारणले गर्दाखेरि अब नेपाल सरकारले, नेपाल क्रिकेट सङ्घ क्यानले पनि ध्यान दिएर एउटा सुविधा सम्पन्न रङ्गशाला बनेको खण्डमा चाहिँ जुन कुनै देशलाई पनि हामीले नेपालमा बोलाएर खेल्न सक्छौँ भन्ने उनीहरूको भनाइ छ। त्यो सपना चाहिँ साकार हुनेछ। लाखौं नेपाली समर्थकहरूको सपना पनि साकार हुनेछ, किनकि इन्डिया, पाकिस्तान जस्तो देशहरूलाई पनि लिएर नेपालमा क्रिकेट खेलाउन सकिने भयो। नेपाल क्रिकेट सङ्घ क्यानले त्यो गर्न सक्छ। एउटा सुविधा सम्पन्न रङ्गशाला भएको खण्डमा कतियो कतियो फाइदा छ कि रङ्गशाला हुने बित्तिकै आर्थिक स्तरमा पनि वृद्धि हुन्छ। यो कुरालाई किन नसोचे होला सरकारले भन्ने कुरा चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ प्लानिङ गरिरहेको छ। मेन विषय त हाम्रो यही नै थियो कि टेस्ट राष्ट्रसँग 2025 मा सिरिज गर्ने भनेर चाहिँ वार्षिक क्यालेन्डरमा समावेश गर्दैछ र वार्षिक क्यालेन्डर पनि अब छिटै नै आउँदैछ, त्यो खुसीको खबर रहेको छ। र कुन कुन देशहरूसँग सिरिज खेल्दैछ भन्ने विषय चाहिँ मैले तपाईँलाई भनिसकेको छु। आयरल्यान्ड हुन सक्ने भयो, स्कटल्यान्ड, बङ्गलादेश, त्यस्तै गरी वेस्ट इन्डिज, श्रीलङ्का भयो, त्यस्तै गरी अफगानिस्तान जस्तो देशहरू मध्येबाट कुनै न कुनै टिमसँग नेपाल क्रिकेट सङ्घ क्यानले सिरिज गर्नेवाला छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहनेछ। 2025 मा टेस्ट नेसन राष्ट्रसँग तपाईँले सिरिज भएको हेर्न सक्नुहुनेछ नेपाली क्रिकेट टिमले। यो क्यालेन्डर आउँदैछ, क्यालेन्डरमा सबै कुराहरू समेट्नेछ। नेपाली घरेलु क्रिकेटको बारेमा त मैले आज चर्चा गरिनँ, घरेलु क्रिकेटको बारेमा त तपाईँहरू सबैलाई थाहा नै छ। इभन इन्टरनेसनल सिरिजको बारेमा मैले चर्चा गर्ने कोसिस गरेको छु। र त्यस्तै गरी अर्को विषय के छ भन्दा नेपालको आइसिसी अन्तर्गतको अन्तर्राष्ट्रिय सिरिजहरू लिग 2 को म्याचहरू रहेको छ जुनमा, र त्यस्तै गरी विश्वकप छनौटका T20 खेलहरू पनि रहेका छन्, त्यो पनि धेरै नै पछाडि छ, ओमानमा हुनेछ। महत्त्वपूर्ण प्रतियोगिताको लागि भने दुई प्रतियोगिता रहेको छ। अब T20 विश्वकप 2026 को छनौट खेल्नेछ नेपाल क्रिकेट टिमले, एसिया छनौट अब आउँदैछ, त्यो निकै लामो समय पछाडि छ। यसको बारेमा त हामी चर्चा गर्दै गरौँला। यत्तिकै नेपाली खेलाडीहरूलाई विभिन्न क्लबहरूसँग खेल्ने, नेपालको घरेलु लिगमा खेल्ने होइन, त्यसरी समय बिताएर भएन, एउटा राम्रो सिरिज गर्नु पर्यो राम्रो टिमसँग, र त्यसले चाहिँ नेपाली खेलाडीहरूको खेल कौशललाई अझै प्रभावित पार्नेछ, अझै अगाडि बढाउनेछ। कुनै गल्तीहरू भएको छ भने त्यहाँबाट सुधार गर्ने मौका पनि पाउनेछन्, यही चाहना रहेको छ। दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानले 2025 मा कुन कुन टेस्ट नेसन राष्ट्रसँग सिरिज गराउँदा ठिक हुन्छ त, त्यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला र नेपाल क्रिकेट सङ्घ क्यानलाई तपाईँले के भन्न चाहनुहुन्छ त्यो बारेमा पनि एक कमेन्ट सबै भाषामा लेखिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।